छोरी, ओ my God, जाम अब।
खोइ अरू।
खाना आउँछ नि।
आयो भने मुसा मासु नै खान्छ नि।
एउटै घरमा दुईटी बुढी राखेर नि अझ कति लक्की।
भाग्यमानी।
ल
त्यत्रो त म खान्न है बुढो, थोरै हाल्नु।
जोइ एकैछिन है त्यो थोरै।
भैँसीलाई कुटो दिए। दिदीको लागि चाहिँ पार्टी यहाँ त्यसो चल्दैन नि दिदीलाई। अनि दिदीको लागि चाहिँ यहीँ अर्ग्यानिक कहाँ गएर पञ्चायत हेर्नु।
यो कर्कलो होइन भन्छ नि त फेरि। त्यो मासुको एउटा चोक्टोमा यहाँ फेरि त्यो बाघो हुन्छ।
त्यो जुठो मासु गर्नु हुँदैन कि लसपस गर्नु हुँदैन।
बिहानमा हाम्रो प्यारी प्यारी मेघा म्यामलाई, हामी के अब उसले भन्छ बुढी भन्दैन, बुढीलाई।
राखै राख फोन, मान्छे कता हिँडेको छ, कुन अवस्थामा हिँडेको छ, तँलाई चाहिँ फोन गर्न पायो। छोरी तिमी मलाई नभनी कहाँ गएको? मम्मीलाई सोध्नुपर्छ कि नै? एकचोटि जाम भनेर सोध्नुपर्छ कि नै? लरीमा सुन बाने जस्तो बाने खान्छ यार, साग पनि खोल्नै सक्दिनँ। एउटाको हेर्नु न यहाँ यस्तो छ होइन, एउटाको फेरि यत्रो कमिला जत्रो छ, फेरि यता दुइटाको देख्छु हेर्नु न यहाँ।
नर्क पुग्छ भन्छन् कोही, फेरि माया बढ्छ भन्छन्, म त कन्फ्युज भएँ त।
Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा फ्रम my farm house है। आज चाहिँ हाम्रो यहाँनिर पार्टी चलिरहेको थियो। मेरो लागि त के पार्टी हुन्थ्यो, पार्टी खानेहरूको लागि पार्टी चलिरहेको छ। पार्टी खानेहरू चाहिँ यता तपाईँले मस्त देख्न सक्नुहुन्छ, ऊ टाढा बसेर पार्टी खाइराख्नु भएको थियो छ। मेरो लागि त अब के को पार्टी हुन्थ्यो, भेजिटेरियनको लागि त कसैले सम्झिँदैन।
दिदीको लागि पार्टी पनि पञ्चायत राखेर हेर्नु रे।
पखै एकछिन।
दिदीको लागि चाहिँ पार्टी यहाँ त्यसो चल्दैन नि दिदीलाई। अनि दिदीको लागि चाहिँ यहीँ अर्ग्यानिक कहाँ गएर पञ्चायत हेर्नु।
यो कर्कलो होइन भन्छ नि त फेरि, अनि मार्न खोजेको विष खुवाएर फेरि। त्यही भन्दै थिएँ यो कर्कलो होइन भने होइन,
तर यो होइन रहेछ। अनि यो यता राखेको क्या, त्यही भएर होइन, तपाईँको लागि राखेको थियो अनि होइन रहेछ भनेर पञ्चायत क्या यो
तैँले चाहिँ विष खुवाउन आँटेर रहेछस् त्यस भए। त्यो हो कि होइन? होइन होला है लक्ष्मी, यत्रो ठुलो हुन्छ त, यत्रो ठुलो।
होइन। त्यहाँ टिभी आयो होइन रहेछ भनेर नि यस्तो राखेको क्या मार्नु।
मऱ्यो भने यार खाएर। यति छिटै म मर्न चाहन्न, म खान चाहन्न। यसले मलाई मार्न खोजेको रहेछ। ए ज्वाइँ, यसले त मलाई मार्न खोजेको रहेछ नि।
तपाईँ सँगसँगै म पनि खान्छु,
कसले?
कर्कलो नभएकोलाई दिदीको लागि पार्टी यही हो भनेर देखाइ लगेर। त्यस्तो खायो भने मरिन्न,
कर्कलो होइन नि? कर्कलो होइन के भने? होइन रहेछ।
तपाईँ सँगसँगै म पनि खान्छु नि त।
हो यो त कर्कलो होइन कि जस्तो लाग्छ।
मरिन्न त त्यो खायो भने त।
हो कि होइन त के हो?
अब मलाई के त हेर्दा त हो जस्तो पनि छ, फेरि यस्तो छाता ओढेर फोटो खिच्दी त सलनाले त्यस्तो पनि छ।
हुँदैन, खानु हुँदैन। यहीँबाट टिपे हो नि,
हो म त खान्न।
तर बखत र मैले चाहिँ खाएको थिएँ,
हो
फेरि नहुन सक्छ क्या अहिले फेरि केही
त्यहीँबाट टिपेर ल्याएर खायो हो। खानु चाहिँ अब त्यस्तो शङ्का लाग्छ नि, नखाउँ फेरि त्यो शङ्का शङ्का खायो भने भित्रभित्र शरीरले पनि त्यत्तिकै
न
हो।
कहाँ अहिले भोलि नआए ज्वरो नै आउँछ।
पोइजन बनाउँछ अरे के।
हो
जसलाई थाहा छ फेरि।
मलाई त ज्वरो आयो फिलिङ भयो भनेर पुरा होइन, नआए ज्वरो नि निस्किन्छ साँच्ची भने।
पाक्दैछ हाम्रो मटन चम्पारण विथ आगोमा विथ दाउरा। दाइ आजको डिसको नाम थाहा छ हजुरलाई? मटन चम्पारण
मटन चम्पारण हो।
हो। अब मटन चम्पारण गर्नुभन्दा पहिले नै हामीले चाहिँ मटनलाई गमकारम गर्नुपर्छ, अनि बल्ल मिठो पाक्छ।
किन घोडा
इच्चके इच्चके इच्चके
कसैले बोकेर
ल आयो हजुर चावल
यी दिदीको तरकारी सोध्नु भएन है। यो
एक्सट्रिम अनि फार्सीको मुन्ता। कति कोमलो मुन्ता आएछ त।
यता नि
ल यो त धेरै ठुलो आएछ त मुला त। ए मेरा बाबा बाहुबली
छोरी छोरी तिमी मलाई नभनी कहाँ गएको? मम्मीलाई सोध्नुपर्छ कि नै? एकचोटि जाम भनेर सोध्नुपर्छ कि नै? लक्ष्मी आन्टी पो चिनेको थियो, अरूको पनि पछि लाग्ने बानी हुन्छ नि यस्तो भयो भने।
पर्छ। सरी मम्मी भन न।
Sorry, mommy.
यसरी हिँड्यो भने त अनि है बुढो हो कि न भने त जोसँग लुत्त गइदियो भने त कोसँग गयो गयो जाम भन्दा अनि टेन्सन हुनु।
हुँदैन छोरी अरूसँग जानलाई।
अहिले पो चिनेको थियो र ल गयो भन्नु।
हस्,
यता हेर कति खाएको हो खाना पनि फेरि के के किन्न लाछ लाछ मान्छेलाई।
पसलबाट फुत्त लिएर भागेको।
यहाँ बस, यता बस्ने कुर्सीमा बस, कुर्सीमा बस, कुर्सीमा बस।
त्यस्तै गर्छ भने त्यो
अनि म लिएर गएको थिएँ। खाऊ।
ज्वाइँ चाहिँ किन रुन लाग्नु भयो फेरि?
कहाँ रुन्ला?
कहाँ गयो त बुढा?
होइन, राजकुमार आइपुग्ला अनि त्यो
ए ऊ त्यहाँ उज्यालोमा गएर के लाए पनि हुन्छ नभए।
बसेर राम्ररी खिच। उज्याला छैन र लक्ष्मी?
आहा, तर यो धुलो बेला बेला धुवाले डिस्टर्ब गरेर।
अय्या बाबै सकिन हो फुकाल्न नि केले बाँध्छन् हौ साग जाबो पनि छ्या।
म त्यो दाइ हजुरको मोबाइल छ होइन, मलाई भित्र देखाइदिनु त, म भात बसाउँछु।
सुनको सुलरीमा सुन बाने जस्तो बाने खान त यार, साग पनि खोल्नै सक्दिनँ त। सुन जति महँगो त छैन, तर तरकारी त यो भन्ने हो भने फेरि सुनै जति महँगो छ के। ल म भेजिटेरियनलाई चाहिँ म एक्लो भेजिटेरियन परेँ यहाँनिर साग केलाउँदैछु। अरूले त जे पनि खान्छन्, पायो भने मुसा मासु नै खान्छन्। यहाँ लक्ष्मीले खान्छ मुसाको मासु।
खाँदिनँ म, मासु नै खाँदिनँ।
खान्नस्, चपाउँछस् मात्रै अनि घुटुक्क निल्छस्। ल जा, दाइले के गर्दैछन् भित्र खिच। आज आछस् क्यामेराम्यान, स्ट्यान्ड लाउनु परेको छैन।
हस्, ल है दाईको यहाँ
माइसाले बिग्रिन्थ्यो अरू बेला बिचरा गइन्छ।
हामी
हाम्रो यहाँ चल्दैछ है भात।
भात अब यहाँ पानी हालौँ।
त्यसो झ्याउ हुन्छ नि त लक्ष्मी आउँछ नि, चिनिया थियो र नि गयो। अनि त्यस्तो पछि पछि लाग्ने बानी। अनि
भात।
भाँडो पनि फेरि खतरनाक छ है त। यो चाहिँ हाम्रो काउलीमा पानी हालिदिउँ। अब चट्ट लाएर पानी ल भात बनिन्छ। अब
बाबा एउटा थाल ल्याउनु हो कि
म दङ परेको छु,
ल यहाँ त रमाइलो भइरह
रमाइलो हो।
एकदम।
भर्खर त हाम्रो यहाँ पापड पाक्दैछ है, अझै फेरि त्यो प्राउनहरू फुराउनु बाँकी छ। ज्वाइँ थापेको थापै हुनुहुन्छ थाल। अब मैले कतिखेर यो पापड राख्ने हो।
ओइ दाइ फेरि उता पड्काएको पड्काइ म डर्छु फेरि त।
होइन, यसले सल्काउनु भन्नुभएको थियो, धेरै परेछ त।
ज्वाइँ हालिदिउँ त अर्को हालिदिउँ एका एउटा भयो भयो ल।
के ल
ल ल पाखा पऱ्यो, पाखा पऱ्यो, ल ल पाखा पऱ्यो।
ज्वाइँले फेरि त्यहीँ चप्टाइदिनु भयो, आँखामा परेको।
माइसा
पिलाउनु सिद्धीको यो भिडियो बनाउनु लाग्यो
माइसा
हजुर,
किन?
सिद्धिको।
ल एकछिन कट गर नि त,
यस्तो पनि हुन्छ। नगर लक्ष्मी, नगर नगर, हुँदै हुँदैन यो कटसट।
एकछिन एकछिन कट गर। ल ल ल यो पाक्न देऊ न यो।
खान दाइ, खान खान।
हो
त्यो मासुको एउटा चोक्टोमा यहाँ फेरि त्यो बाघ ऊ हुन्छ।
यो जुठो मासु उ गर्नु हुँदैन कि, लसपस गर्नु हुँदैन।
अनि
तिमीहरू दिदीले मासु खाँदैन।
एउटा ओखान भन्नु न फेरि, अरू बेला त कराए कराए।
अलिकति बाहुन भएपछि अलिक बाहुन भाषा जस्तो गर्नुपर्छ क्या।
ल के ल अर्को हाल्नु त्यहाँ पापड हाल त्यहाँ
एउटै चौटो मासुमा नि अनि लसपस गर्ने नि।
ज्वाइँ छिटो एउटा उखान सुखान केही भन्नु, यो रमाइलो भएन नि,
बुढाउ हात पोल्ला है ज्वाइँ है, मैले भनेको छु पहिले।
रमाइलो भएन। मलाई पनि देखा फेरि, अरूलाई पनि देखा, म देखा।
अनि सबैले देखा तिनजना। ज्वाइँको मोबाइलले डिस्टर्ब गरेर।
ज्वाइँ भन्नु त एउटा हँसाउने, एकदम हाँसो लागोस् अरूलाई नि।
मेस नेउपाने कसले हुन्छ पापड, एउटै चौटो मासुमा नअल्मलिनु, दिदीले हाल्न झापड।
अरू
वाह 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 वाह, खतरा
वाह वाह वाह
अहिले भरे एउटा चौटो मासुमा अनि भएको थियो नि त अनि।
आइहाल्ने के। अनि कुरा भएको थियो नि त, यस्तै भनेर हाल्यो नि फेसबुकमा है बाबा, कति आउँछ होला मिलियन मिलियन।
ल
तिमी सुन्नु भयो ज्वाइँ, तपाईँ त नि लाख लाख पैसाको बिट्टा देखेर बेहोस हुन्छ हो भनेको।
ल
हो,
कति ट्यालेन्ट छ नि त ज्वाइँमा, त्यो मैले पहिल्यैदेखि जे पनि मिलाइदिने।
ट्याक्क ट्याक्क मिलाउने कि उखानमा नि नहाँसेर ट्याक्क मिलाइने।
ज्वाइँ पोल्ला है हात है, मैले त्यही अघि पनि
ल ल ल
यहाँको कुरा फेरि घत लाग्ने छ क्या,
त्यही भएर भएको।
ल कस्तो के जेमा पनि बनाइहाल्ने के, त्यो हँसाउने पनि पिर मर्कामा पनि
हो कि घत लाग्ने छ क्या यहाँ कुरा, जेमा पनि ट्याक्कै नै। मै उहाँ जाने मान्छे गइनँ त आज,
जाने मान्छे गइन।
उहाँकै होटलमा जाने भनेको थिएँ, गइनँ।
ल म त ढलेर कुरा सुने। लक्ष्मी फोटो खिच्न एउटा ल हामी सबैको।
पेट दुख्छ। ल लु यहाँ हेरेर है अब कस्तो हुन्छ है।
Ready, 3 2 1। Look look look, अझै ठुलो हुनुपर्ने हो त यो त, यत्रै हो।
तिम्रो चोइसमा ल्याएन यो। यो त बच्चाले खाने नै रहेछ कि अब उसैले ल्यायो यो
यत्रो।
म त देखिरहेको दिनु रहेछ है।
माटबाट।
ए ज्वाइँ, यो त उ गर्नु पर्छ, डढ्छ त।
हो र?
छिटो ल्याउनु त, छिटो छिटो।
जाली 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 जालिन्छ जाली।
ए डढायो अब छोरीको चोइसको सबै।
जाली नै छैन। यता यता यता, त्यसो थोरै थोरै हाल्नुपर्ने रहेछ भन्ने कुरो बुझियो।
डढीगो डढीगो। अर्को ल्याएको भए हुन्थ्यो त हाम्रोबाट है, मैले ल्याउनै बिर्सेछु त्यो तार
जाली ल्याओस् जाली।
ज्वाइँ अलि यता आइदिनु छेउमा।
जिर हो कि के भन्छ नि, अँ थियो घरमा।
झाँझर।
नपोख न त्यो पोखेला फेरि।
डढ्न त खासै डढ्न त पाएन दाइ, तर हल्का चाहिँ
छोरी तिमीले ल्याएको होइन यो, यसको नाम के हो?
के हो त्यो?
पाउरोटी।
पाउरोटी।
त भयो त।
पाउरोटी बुढा।
पाउरोटी रे।
नगर छोरा त्यस्तरी।
दाइ चाहिँ किन निदाएको है यति छिटै झुप्रुक्क परेर?
कहाँ निदामला?
भाउजूको याद आएछ मलाई थाहा भयो।
होइन होइन, कहाँ दाजु गएर भाउसँग त अघि भर्खर कुरा भएन।
होला होला, एक्लो फिलिङ भयो होला।
आज भिडियो कल भइन आज।
त्यस्तो हाम्रो बुढा त ए राखै राख फोन, मान्छे कता हिँडेको छ, कुन अवस्थामा हिँडेको छ, तँलाई चाहिँ फोन गर्न पायो।
गाडी खानु पनि एउटी हो नि र दुईटी छन् त्यहाँ त। आज हाम्रै घरमा दुईटी छन्।
दुईटा
कस्तो जम, कस्तो दाइको जिन्दगी के, एउटै घरमा दुईटी बुढी राखेर नि अझ कति लक्की अथवा भाग्यमानी अथवा कसरी सम्हाल्नु भएको छ, कसरी के भन्नु भएको छ, के कुरो ढाँट्नु भएको छ, कसलाई ढाँट्नु भएको छ होइन?
भाग्यमानी
होइन,
सुगर बच्चा
गर्लफ्रेन्डलाई ढाँटेछ कि बुढीले ढाँटेछ?
होइन, यस्तो होला कि दाइले यता गयो नि म तिमीलाई बढी माया गर्छु भन्ने, उता गयो नि तिमीलाई नै माया गर्छु भन्ने होइन दाइ, त्यही त होला।
ऊ त छेउमा गएर छोरा, त्यहीँ छेउमा मामालाई भन खोलिदेऊ भन्नु।
त्यही होला। त्यस्तो खासै त्यो थाहा छैन, सहयोगीमा छ कि तिनी त चाहिँ बुढी चाहिँ बुढीकै हो नि पछि चाहिँ।
ल ठिक छ। भविष्यकी बुढी, भविष्यमा पनि बुढी बनाउन मिल्दो रहेछ, यो कुरो पनि थाहा पाएँ।
भविष्यमा पाइलट बन्छु भने जस्तै।
ज्वाइँलाई आउँछ फेरि ट्याक्कै रिप्लाई त, ज्वाइँलाई चाहिँ ट्याक्कै रिप्लाई आइहाल्छ फेरि यहाँ।
झनिया बनाउनु त एकचोटि।
रोक रोक, बन्दैछ एकछिन, बन्छ अब। ल
ल
बाई त।
अब चाहिँ भेजको फर्सी
अलि हाल्नु
यत्रो कराई भएछ, चलाउन पनि के जस्तो चलाए पनि खस्दैन। घरमा यत्रै हुन्छ, यता पकायो यता खस्छ।
यो जग्गा कति पाकाउनु मिल्यो?
यो बनिहाल्छ फटाफट,
फेरि हाम्रोमा भाँडा के छैन भन्नु न है लक्ष्मी, यत्रो डेक्चीदेखि यत्रो 5-7
हजुर
सबै छ।
लिटर कुकरदेखि सब छ।
तर अब त्यो ग्यासमा अब यो कामै लाग्दैन, यत्रो तातिने 1 घन्टा आधा घन्टा 15 मिनट।
यो त केही नभए नि 20-22 जनाको तरकारी पुग्छ मजाले है त।
पुग्छ पुग्छ मजाले। होटलै गर्छु भने पनि यहाँ तिमीहरू खोलेर लानु के।
होटलै
अब यति साग भुट्या हुन्छ नि, लगभग 15-16 जनाले दिन्छ नि त होटलमा, दिँदैन यति दुई पिस हाल्ने हुन्छ।
यति यति दुई तान्द्रो
छोरीलाई उ त्यो खाना देऊ न, पापड त्यो
एक मुठाले
पानी चाहियो अरे क्या
म दिन्छु र
कतिलाई बनाउँछ।
भयो राख्नु।
पखाला।
लक्ष्मी।
हुनुहुन्छ?
अब के भन्नु, ल अब चाहिँ हाम्रो अन्तिम भात पनि पाक्यो, फर्सीको मुन्टा पनि पाक्यो। अब चाहिँ हाम्रो विशेष मटन छ हाम्रो लागि, सुप, मटन सुप मजाको आगोमा बनाएको सुप कस्तो होला जय भन्नु,
दामी हो।
फेरि बाहिर पकाएको जस्तो नि मिठो हुन्छ क्या होइन?
सुपको कुरा पालेको खसी हो
ल हेर्नु त,
त्यो भाग लगाएको मासु हो नि,
होइन भाग लगाएको भए त सस्तो पर्छ नि, गाह्रो पऱ्यो नि त
भाग मासु यो चाहिँ ऊ हो।
यो चाहिँ किनेको खानेहरूले भएको त्यो यो हालिदिनु भनेर। ओके, अब पाकेपछि देखाउँला।
यहाँ चाहिँ नानी सुताउँदै हुनुहुन्छ दिदीले। यसरी यता पक्कै छ त।
ल
त्यो सर्फ कहाँ हालेर
खाना सुरुमा हामीले प्यानमा हाम्रो प्यारी प्यारी मेघा म्यामलाई, यानि कि अब उसले भन्छ बुढी भन्दैन, बुढीलाई सुरुमा, किनकि उहाँ भेज हुनुहुन्छ नि त। सो यो दुईवटा जिम्मा ल
त्यत्रो त म खान्न है बुढो, थोरै हाल्नु।
भेज
पहिला म टोइलेट जान्छु है, टोइलेट जान्छु, टोइलेटमा नि सर्प आउला भन्ने डर छ।
ल
आउँदैन।
ल हाम्रो पाक्दैछ, यो चाहिँ भेज रेडी भयो।
ची चप्पल खोइ त ज्वाइँ, टोइलेटमा त
चप्पल अलि उता
तपाईँको त्यो लाइट त बाल्नु लागेको मुखमा
ऊ त्यहाँ छ,
छि
दाइ फालिदिनुहुन्छ।
मोबाइल।
बढी थोरै हाल्दै हुन्छ।
कसरी स्याहार नस्याहारे भए हामी बोल्नु जान्दैन
खुर्सानी छ,
ल कहाँ
कि
भात कति हाल्यो तपाईँले बाबा?
बोल्न जान्नु, बोल्नै जान्दैन।
ए दिदीको भेजिटेरियन खाना
खुर्सानी दिएको छ कि नै परेको कि नै? यहाँ छ नभए खुर्सानी ल
हेर्नु त खुर्सानी। यो चाहिँ मेरो लागि हो वनभोज।
दिदीको लागि।
त्यो बाँदर जस्तै हुन्थ्यो त।
कस्तो आँखा पोल्यो।
त्यही छ होला, छैन।
त्यही हो, च्या च्या नजुच्ने नि
ल भयो भयो भयो, त्यो लसुन हाल्दैछ न,
रुने कराउनु त हुँदो हो।
अनि कोही गाउँबाट मान्छे आयो भने वनबाट भाग्ने अनि
बाँदर
होइन कि वनमा हामी जन्मिया भएदेखि बोल्न जान्दैन थियौँ नि त। अनि दाइहरू जस्तो अब यहाँ गाउँमा जन्मिने मान्छे हामी भाटामा पुग्दाखेरि अनि हामी भाग्दैन थियौँ त। बोल्न जान्दैन, को आयो को आयो न हामीलाई मार्न आयो भन्ने हुन्छ नि।
के ऊ जस्तो के चाहिँ के अरे त्यो ऊ के जस्तो के त्यो राउटेहरू जस्तो होला, पुरा सहरिया आयो भनेर होइन।
राउटेहरू त सहरिया भने नि के थाहा हुन्थ्यो र भने त्यहाँ जङ्गलमा
खोइ त अघिदेखि मैले एउटा सायरी भन्नु ज्वाइँ भने मरे ऊ थाल घोप्टिँदैछ भने भनेनन्। आएन तपाईँलाई सायरीकार होइन रहेछ तपाईँ।
आउँदैन।
फर्सीको मन्डा फेभरेट है तपाईँको नि, ज्वाइँले फेभरेट मिठो बनाउनुहुन्छ भाइ तरकारी
कस्तो छ त दिदी भेजिटेरियन खाना?
मिठो छ, तर आज अलिक पाकेन चाहिँ कड्याङ कड्याङ बनाएर खानु
त्यसो भए त्यो पखालिएन राम्रोसँग।
होइन फर्सी मुन्टा त
पखालिएन।
होइन पखाल्ने अब अलि दिदीले।
के दिएको होइन, काँचो भने क्या मैले।
तर
अहिले
फर्सी मुन्टा खाँदा त होइन गलेर राम्रो हुँदैन, हाफ बोइलै ठिक
फर्सीकुण्डा धेरै सागर धेरै पखाल्दैन क्या, धेरै गलाउँदैन नि।
मलाई चाहिँ अलिक गलेकै मनपर्छ, ढुसै छ क्या कड्याङ। म त गलेकै मनपर्छ।
ठिक्क छ है। तपाईँले मुख चलाएर
ठिक्क छ भन्दाखेरि होला त आउँछ नि, थुक पुरा खाएर आउँछ नि खाना आयो त आउँछ नि पानीकै मुखमा क्या।
छ्या
आउँछ, त्यही पानी त भनेको त मैले।
हुलुत्त आउँछ त, अनि पानी पनि रल्ल आउँछ।
त्यो टिकटकमा देखाउँछ नि त भनेको मतलब के, पुरा यहाँ मुखमा पानी हाल्दा पुरा गम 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 खान्छ, दुईजनाले छेउमा बसिरहन्छन् लास्टमा
ल भयो भयो भयो, म खाएँ। Thank you so much, very much.
खाने
खाना खाना अँ भनेर अँ भन्दाखेरि र्याल
ल न दिदीले भात खाँदै हुनुहुन्छ, नबोलौँ बिचरा।
पापीहरू
झार्छु। तपाईँले यसलाई यो चुलो लगाएर उता राखिदिनु, किनकि यहाँ खाली होस् क्या हाल्नलाई। त्यो डेक्ची फेरि ठुलो छ त, हाम्रो थाल ठुलो छ नि त।
ल
तातो छ कि चाहिँ बस।
कहाँ लग्ने यसलाई?
यसलाई अब यसलाई पूर्व नसारिकन भात खानु मिल्दैन।
पूर्व नसरी यो चाहिँ पूर्व
यो पहिला चुलो यहीँ थियो, यो पहिलाकै चुलो ठाउँमा राख्नुपर्छ भात खाने बेला।
पूर्व ल चुलो चाहिँ पूर्व सर्यो, भात खान्छन् होला होइन।
ल अब खानासाना पाक्यो। हाम्रो चाहिँ फेरि यहाँ थालहरूको एकदमै कमजोर, अनि हाम्रा धेरै पछि आएका ज्वाइँलाई चाहिँ मेजबानी हुँदैछ आज विशेष। यो चाहिँ उहाँलाई यसमा हाल्दैछु म खाना है।
मलाई चाहिँ यसमा है सानोमा
अहिले म दिइहाल्छु र ज्वाइँ कति चाहिने हो?
ठिक्क ठिक्क ल
3चोटि हाल्नुपर्छ, नभए 4चोटि त थोरै हाल्नुपर्छ भन्छन् होइन
दुईचोटि हो अरे नि।
ज्वाइँ? हजुरलाई एकैछिन है त, थोरै
भैँसीलाई कुटो दिए
मुला यो होला होइन सलाद
सबै खान पाइएन फेरि।
भाँडा अनुसार त खानु परिहाल्यो।
आम्मामा कसम डेक्ची चाहिँ हो कि यो। सक्नुहुन्छ यत्रो डेक्चीमा भात हातै दुख्छ होला हौ, हातभित्र हाल्दालाई कसले।
यो माथि
बुढा हाँसेर लाग्ने।
यो हाम्रा ज्वाइँलाई प्लिज।
मेजमान
फेरि यो फेरि मैले दिएन, ज्वाइँले आफै रोज्नु भयो है। फेरि यहाँ फेरि कस्तो जेठान दाइ छ, यत्रो डेक्चीमा ज्वाइँलाई के दिए, कस्तो हेप्या।
म त त्यो यस्तो तर पाहुला र ससुराले आएको मान्छे हो, जेमा दिन्छ त्यसमा खानु पऱ्यो नि। लाज
तपाईँले मागे होइन, अहिले चाहिँ जेमा दिन्छन्।
मागे कि तपाईँले?
भुत लाउँछ हेर्नु त।
अँ आफै माग्नु भयो।
आफै मागे।
अब आजको हाम्रो विशेष पाहुना दाइलाई यसमा दिन्छु है फेरि, यसमा यहाँ हेर्नु नि, एउटालाई यसमा एउटालाई यसमा।
हाततिर कमिला। छ्या, आज त लास्टै
दाइ साँच्ची हो,
अँ के हाल्नु म थोरै खान्छु।
दाइको रहर है फेरि, मैले दिएन फेरि, यो फेरि मलाई भन्दा कस्तो हिम्मत पनि द्याट.
हो, आफ्नै रहर गरेर है यो साथीहरू, यो चाहिँ कसैलाई कराउन नपाई यहाँनिर।
ए ज्वाइँलाई मुला हाल्न बिर्सेछ।
मुला अघि पसलमा के भने अरे ज्वाइँ भनिदिनु त।
पसलमा मुला मुला भने
ज्वाइँ पसलमा के भने अरे तपाईँले? ओइ मुला भने के भने भनिदिनु न एकचोटि।
हो, मुला सब्जी भन्नुभयो, पहिला मुला मात्रै भन्नुभयो।
मुला पसलमा गएर मुला सब्जी रे।
दाजु
पिटेन नि तपाईँलाई?
प्लिज
मोटो पत्लो मोटो
मुलाकै मुला, मुला
यो
होइन कि मोटो पत्लो यो।
चहेर बोलाकै मुला।
चाहिँ हाम्रो भाइलाई पहिलोचोटि भेट भएको हाम्रो भाइलाई।
अब भात खाउँ है त।
ल खाम खाम
लाज लाग्यो खाँदा चाहिँ।
खाम खाम चाहिँ
एउटाको हेर्नु न यहाँ यस्तो छ होइन, एउटाको फेरि यत्रो कमिला जत्रो छ, फेरि यता दुइटाको देख्छु हेर्नु न यहाँ के रहर ला होला है यत्रो बटुकोमा खाना, फेरि अलि धेरै अट्छ भनेर होला क्या ज्वाइँले। यो चाहिँ कसलाई हो बुढो?
भाइलाई पहिलोचोटि भेट भयो भाइलाई।
उता गाउँ जाँदा भेट भएन है?
मसँग त भेट भएन विदेशमा।
म विदेशमा थिएँ।
ए अँ, अर्को भाइसँग भेट भयो, काले भाइसँग।
कान्छो भाइ अब
काले भाइसँग।
यसरी खायो, अब जसरी चाहिँ त्यसरी खानु पऱ्यो। ल
ल हुन्छ, चल्छ।
ल लक्ष्मी हेर्न हो।
छ त भाँडा छ त कराएर त्यो छ त हजुर।
यहाँ छ कसलाई फर्सीको?
त्यसलाई त्यसमा दिने हुन्छ क्या, सघाउनु सजिलो हुन्छ।
फर्सी मैले भाइलाई हालेँ,
ज्वाइँलाई मनपर्छ फर्सीको मुन्टा।
भाइलाई मैले फर्सी।
ज्वाइँलाई कस्तो माया गरे, फुत्त मासु हाल्दैन बस्नु न।
म नि माया गर्छु नि त फेरि उसलाई मासु
आफूलाई मनपर्ने चिज साट्ने हो नि त त्यहाँ।
साटेको नि तर थाहा के ज्वाइँ र सालोमा होइन। ए ज्वाइँ रे भिनाजु भने ज्वाइँ रे।
साटा साट त भइहाल्नु पऱ्यो त।
यसले त अहिले बाँकी भएको म खान्छु, अहिले नदिनु दाइ तपाईँ खानु भन्न पनि सक्छ फेरि, यसको बेहोरा त्यस्तो छ है। त्यो नराम्रो भने होइन, त्यस्तो बानी के।
तिमीलाई मैले फर्सीको मुन्टा त्यहीँ तल छ ल, मलाई यहाँ राखेको छु।
पछिबाट खान्छु भने
अब खानु
अब हाम्रो उसलाई दिनु पऱ्यो पहिला, यहाँ पछाडि रन्किनु भएको छ नक्कल
नक्कलुलाई, नक्कलु आमै मेरो बाबु
आज त मासु हड्डी खानु पाएको छ,
मजाले।
हड्डी धेरै नदिउँ भन्यो, खाइहाल्छ फालेसी आन्द्रामा।
चबाउनु सक्दैन अहिले, त्यही खेलाइरहने त्यसलाई
लसुन कसलाई मनपर्छ? भाइलाई, ज्वाइँलाई?
मलाई
यो म फल खाँदैन नि त, हड्डीवाला।
मेरो पनि भाइ भइदियो भए यस्तै माया गर्थेँ होला, बहिनी त छ माया गर्छु। कस्तो छ लक्ष्मी खाना?
मिठो छ गजब।
मुखले मात्र भने हो क्या, अनि खाँदा चाहिँ गर्छ जस्तो, अनि गुम गुम खान्छ नि त, मिठो भयो त।
होइन मनले नि भनेको मैले त। ए
धेरै पछि भेट भएको खानु गुम गुम लाएर।
ल ल
अहिले म कुहिनेबाट झोल चुहिने गरी खान्छु,
हिमेश ल
प्लास्टिक बाहिर नखाने मात्रै त्यसले खान्छ दाइ,
यहाँबाट कुहिनेबाट झोल चुहिने गरी।
ल मेरो छोरी खाऊ छोरी, मेरो नक्कली बिचार बाउकी प्यारी,
खान्छ। ल
खाऊ मेरो नक्कलु, नक्कलु माम खाऊ।
ल
उसले हड्डी
हड्डी पाएको छ क्या,
ए त्यहाँ चपाउँदो रहेछ त नि, कहाँबाट बिजी हो?
पासकेको अनि
अनि बिजी छ त सोद्धा।
खाना खानु तपाईँ नि सेलाउँछ,
म चाहिँ फेरि बुढीले खाएको जुठो भाँडोमा खाँदैछु।
तपाईँ नर्क पुग्छ अरे त।
माया गर्छ नि त।
गर्छन् माया।
नर्क पुग्छ भन्छन् कोही, फेरि माया बढ्छ भन्छन्। म त कन्फ्युज भएँ त, चाहिँ कहाँ पुग्ने हो
कहाँ पुग्छ
भनिदिनु त।
भन्नु नि त तपाईँले भने कहाँ पुग्छ नि अब त्यो
ज्वाइँले जोक्स पारेर फेरि फ्याट्टै भनिदिन्छन् अहिले म
त्यो मलाई मात्रै डेक्चीमा
अन्तिम त्यही हो।
डेक्चीमा चुर्लुमै होइन। हाम्रो दाजुको चाहिँ यो सलमान खान क्यापले तेरे नाम भनेर मुखै देखेन, बर्बाद भयो क्या भाँडो फेरि।
छोरा मुनि कपाल छैन भने
अँ नभए क्यापले त लाग्यो तेरे नाम जस्तो कता कता।
टोपी खोल्नुपर्छ क्या भात खाने बेला। हो क्या,
ज्वाइँ फेरि बाहुनको छोरो भएर होला होइन, टोपी सोपी खोल्ने।
हो टोपी खोल्नुपर्छ क्या।
कपाल फाल्ने त डोबिनु भएको छ मान्छेले।
हो टोपी खोल्नुपर्छ क्या भात खाने बेला।
खाना खाने बेलामा चाहिँ चस्मा टोपी
किशोरले खोल्छ त चस्मा क्याप सबै देख्ले जिस्काएछ भन्ला फेरि।
कसले त खान्छन् प्रायः
प्रायः मान्छेले हो बुढो भएको
बुढा मान्छेहरूले।
किशोरले पनि खोल्छ है।
ल खाम है त, मस्त मिठो मानेर भोजन गरौँ सबजना। यता हेर्नु कति रातिमा त कति हरियो देख्ने रहेछ त, मेरो बारी हरियो देखेछ। लक्ष्मी र हिमेश सरको सिन चाहिँ यता साइडमा खतरै आएको।
ल राति पनि भइसक्यो। ल जामा भए। ओ हेलो आमा छोरी, ओ मेघा जामा भयो। सबैजना रेडी हुँदैछन्।
जाडो भयो। ल रमाइलो भयो सबजनालाई, सबजना। ल रमाइलो भयो। छोरीलाई चाहिँ भोलि स्कुल छ, सुत्न त अघि 9 बजे सुतिगयो, 9:30 बजे त्यहाँदेखि डिस्टर्ब हुने भयो। सबैजनालाई बाई बाई। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Love you, good night.